हजुरको नानी, ए बाबु, नानी त होइन बाबु।
2331।
त्यसै सादामा पाउँदैन र?
सादामा भन्दा अहिले यस्तै हो।
मलाई यहाँनिर पनि बोक्नु दिन्न कि। हामी चाहिँ गाइज कहाँनिर भन्दा त्यो फिलिङको कुरा गर्दा अहिले हामी चाहिँ कार्की चोक आएको छौँ होइन। सन्ध्याको नपानौ कार्की चोक, कार्की चोक हो है, कार्की चोकमा आएका छौँ। कार्की चोकबाट चाहिँ उता लाग्यो, अझै देखाएन नि, यताबाट देखाइदिन्छु कार्की चोक। के कार्की चोक भन्ने ठाउँमा आएँ। अनि कार्की चोक भन्ने चाहिँ चोकतिर गाइस, चोकतिर आएर अरू चाहिँ कता कताको चोकतिर, म चाहिँ कार्की चोकतिर हो होइन। हामी चाहिँ कार्की चोकतिर, हामी यस्तै त हामी हो, हामी कार्की चोकतिर। यो चाहिँ सही सिस्टम गराएर रहेछ नि गाई। पाठा पाठीलाई होइन, टक्क यताउताबाट माथिबाट चाहिँ घाँस राख्नु सही सिस्टम रहेछ। देखिएको थिएन बल्ल देखेँ। बाख्रा सार्ने हाम्रो चाहिँ अलग्गै किसिमको गराउँछ। त्यो चाहिँ अलिक माथि चढाएर होइन, खोर जस्तो बनाएर रहेछन् होइन। यो चाहिँ ढुङ्गा लोड गर्नु लाग्नु भएको हेर्नु, दाइ भाइ सानो भाइ पनि छन् है। हामी चाहिँ कार्की चोकदेखि अलि मुनि है गाइज। अनि मेरो चाहिँ यो निकै दुलोले जुत्ताहरू होइन यस्तो गडबड गराइरह टकटक टकटक यही हो टकटक आएको हाम्रोतिर त। अरूले पोलिस गराउँछ र हाम्रो टकटकाउने हो, के गर्नु, जुत्तै त्यस्तै छ होइन गाइज। गाडी हेर्दा यति जान्छन् यति जान्छन्, तर यताबाट एउटा पनि आएन। मलाई रिस उठ्न लागिसकेको छ, म चढ्दिनँ कि यस्तो पर्ने चढ्दैन कि, साँच्चै हो, म साँच्चै भनेर आएको के, म चढ्दैन के। यस्तो पनि हुन्छ काहीँ, गाडी नै पाउँदैन यार। हिँड्दा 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 मान्छे खुट्टा दुखेर रुन मात्र सकेको छैन। त्यही पनि आयो क्या एउटा त, एउटा आयो जस्तो लाग्छ है हाम्रोतिर। यो तार आएको छ, तार चाहिँ बल्ल टिङ्गिँदैछ कि पोलमा राखिदिएछ बल्ल। अलिअलि हाम्रोतिर गाइज होइन के हो भन्दा यो खोलो छ नि, खोलापालतिरको यो स्कुल हो कि, यस्तो विकट विकट ठाउँमा स्कुलहरू छ, कोही कोही ठाउँमा त्यस्तै हो। राम्रो भिआइपी स्कुल पनि छ सन्धिखर्कमा होइन। तर यहाँ चाहिँ हाम्रो बच्चाहरूको लागि खोलो तरेर जानुपर्छ, केही छैन तर पुल हालेको छ। यहाँ चाहिँ यो पुल छ, अलि तल चाहिँ फेरि सिमेन्टको पुल बनाउँदैछ अहिले होइन। त्यो चाहिँ यत्नसम्मको लागि काम गर्दैन मलाई लाग्छ होइन। त्यो चाहिँ उताको लागि काम गर्छ, यहाँ स्कुलहरूको लागि काम गर्दैन त्यसले। तर जे हो यहाँ चाहिँ विद्यार्थीहरूलाई पढ्नलाई चाहिँ खोलापालतिर खोलो कराउँदा बर्खा छेका त पुरा खोलो कराएर पढ्न दिँदैन होला त है, होइन गाइस? खोलो सोच्छ कि पढ्नै दिँदैन थियो, पढ्न दिँदैन होला यो त, मलाई त्यस्तो लाग्छ। केही अब खोलो कराएपछि त केही कुराको आवाज आउँदा त मान्छेले रिस उठ्छ, यत्रो खोला सुवा गरिरहँदा पढ्ने मन लाग्छ लाग्दैन होला है। मलाई त लाग्दैन, गाडी कराउँदा उ गर्दा पढ्ने मन त लाग्दैन होइन। तपाईँहरू लाग्छ? के को लागोस् त नि, जति मोबाइलमा झुन्ड्या झुन्ने के को पढ्ने हो होइन। फोन चलाउन पाए भयो होइन, फोन भएपछि भयो, दुनियाँ विचित्र होइन र, दुनियाँ विचित्र। फोन चलाउन पाएपछि दुनियाँ विचित्र अनि आनन्दै अलग आउँछ। अझ यस्तो यस्तो आरआरबी भ्लग हेर्न पाइयो भने त हाय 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 हाय, के हो के हो, कुरै छोड्नु। यति रमाइलो मान्छे पाएको छ, कहाँ जाने हो अन्त? अन्त त जाने कुरै छैन। यही आरआरबी भ्लग हेर्ने, बस्ने, हाँस्ने होइन। हाँस्ने सिस्टम पनि म सिकाइदिउँला हजुरलाई, कसरी हाँस्ने भनेर।
म त फन्नी मान्छे हो होइन। ऊ खास गरी त असल पब्जीहरू अनि फ्री फायरहरू खेल्छन् होइन। धेरै गाइज, धेरै साथीहरू चाहिँ फ्री फायर पब्जी बोली नै बन्द गरिदियो धुलोले। फ्री फायर पब्जी खेल्ने गर्छन् होइन। तर म चाहिँ खेल्छु, पब्जी खेल्छु, तर यसो टाइम फ्री भएको बेलामा। मलाई त फुर्सदै हुन्न, फुर्सदै हुन्न, के हुन्छ के हुन्छ, फुर्सदै हुन्न, कुन्नि के हुन्छ, मलाई नै थाहा छैन कि मैले के गर्दैछु भन्ने। खास गरी मेरो माइन्डै अलग चल्छ गाइस, माइन्डै अलग चल्छ। यहाँ हालेर पुल बन्न लागेको छ गाइस। यो बाँकी खोलाको पुल, बाँकी खोलो हो यो। पुल बन्न लागेको छ यो टारीमा, यो कार्की चोकदेखि अलि मुनितिर तल्लो टारीतिर चाहिँ पुल बन्न लागेको गाइस। डिटेल दिएको छ, त्यहाँनिरको हो यो। यो चाहिँ के होला, यो त त्यसैमा ठोक्ने होला नि। जस्तो गर्लम खोला कलभट भन्ने यहाँ, यो चाहिँ गर्लम खोला कलभट भन्ने ठाउँ हो है गाइस। यताबाट गाडी आएको आए, अनि यहाँनिर एउटा अटो उभिरहेको छ। हाम्रोतिर पहाड भए पनि अटो चाहिँ चल्छ है गाइस, अटो चाहिँ चल्छ है यहाँनिर। ओहो गोरु टुक्रियो नि त, बाख्राहरू छ, गोरु टुक्रियो नि त नराम्ररी है, गोरु गाई है। धुलाले सक्यो कि, धुलाले सक्यो। साह्रै गाह्रो भयो हिँड्न, झौ मात्र भएको छ। यस्तो भएपछि के गर्नु, केही छ केही छैन। हिँडौँ हिँडौँ हिँडौँ, जति हिँडो शरीरलाई फाइदा भन्छ, झन् घाटा हुन्छ। भरे त तेल नआएर नि खुट्टामा सुत्नु पर्ला जस्तो छ। कसले लगाइदिन्छ र तेल, आफैलाई त अलग र झौ हुन्छ, आफ्नो खुट्टा आफै सम्हाल्न के गर्नु। यत्तिकै भए त हिँड्न सजिलो हुन्थ्यो होला। त्यो झोला बोकाइदिएर, झोला बोकेर होइन गरुङ्गो भइरहेको कि गरुङ्गो साह्रै हिँड्दै हिँड्दै सन्धिखर्क नै पुगिला जस्तो छ। यस्तो भएपछि हिँड्न जति गाह्रो केही नहुने, त्यसैमाथि हिँड्नै पर्ने होइन। तर केही छैन, तपाईँको लागि हो हिँड्ने म, तपाईँको लागि, सब तपाईँको लागि गरिदिने हो म त, सबै तपाईँको लागि। गाइस यो चाहिँ हेर्नु है बाँकी खोला, कत्रो कत्रो ढुङ्गा खाने है, कत्रो कत्रो ढुङ्गा यहाँनिर।
करिबन आधा घन्टा हिँडिसकेपछि गाडी आउँछ होइन। अनि त्यस पछाडि हाम्रो चाहिँ गाडीको ट्राभल।
ल यति डुकेको हो, म्यालपोखरी छोड्दै सर, डुकेको है। भाइ कहाँबाट हिँड्दै आएका हौ तिमी?
म त दिउरालीबाट भिडियो बनाउँदै आएको थिएँ कि ब्लग बनाउँछु अरे, त्यसो चाहिँ भ्लग बनाउँदै आएको थिएँ।
त्यही त मैले खुलाएर भेटेँ नि त्यति।
त्यसै ए
पहिला
गर्दैछौँ।
होला। पैसा दे है,
ग्याङ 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 ग्याङ, हाम्रो ग्याङ है भनेर भन्छ तिनीहरूले।
सबै खोइदिन्छ।
रोक्दी बिहार बिहार रोक्दी हुँदै मेहर्क प्रवेश हुँदै।
आइपुग्यो। तर कममा छ,
मलाई यहाँनिर पनि
रोक्न दिन्न कि पुलिसको जामले यो गाडी।
ल त हुन्छ गाइस, भएछ शान्तिखर्कमा आइपुगेका छौँ होइन। मलाई बजारमा बोल्न चाहिँ झ्याउ लाग्ने कि ठिक छ, केही छैन, बोल्ने कोसिस गर्ने त्यो दुईवटा पसलमा, अनि त्यस पछाडि फेरि भ्लग बनाउला नि त है। सन्धिखर्कमा चाहिँ धेरै पसलहरू छ, सब पसलहरू यहीँ पाउँछ, सबै अल टोटल होइन, अल सामानहरू पाउँछ यहाँ, होलसेलबाट लिएर सबै सब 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 पाउँछ। तिमीहरूलाई मार्केट देखाउँछु, एक्लै छु, बेसी झ्याउ लाग्दो रहेछ होइन। केहीसँग सोध्नु पर्ला जस्तो छ। फोन लिएर हिँडेको छ है, सबै हाँसिरहेको के न, बोल्ने प्रयास गर्छु होइन, कतिसम्म हुन्छ। ओए मामपाका कहाँबाट आइस् त नि, के छ के छ, भ्लग बनाउँदै हिँडेको, सुनिल भेट भएको छ, कालु कालु हो कि गाई यो
कहाँ के हो नि यस्तो यस्तो? को भन्नाले यो भिडियो किन
भ्लग बनाउनु लाग्यो कि भ्लग बनाउँदै हिँडेको। कहाँ रहेछ त?
त्यो स्पिकर खै
स्पिकर यहीँ छ हेर, यदि आवाज गर्ने नि साँदाखेरि बोल्दै सबै यहीँ आउँछ। अनि अरू के छ?
भलग बनाउनु
चल यार, अर्को ल्याएको बाबा यार,
घर पैसा जानु।
भर आज जानु म भोलि जाने र घर त मालतिर जाने यार, त्यहाँ भोलि उ छ भाइको बात खै, तर त्यही जानु लाग्यो कि।
आज कहाँ बस माल
त्यही भए
हुन्छ ल, भलगरमा धेरै भाइरल बनाउनु।
बाई गाइस। भित्रबाट चाहिँ बनाउने मन लाग्ने अनि बाहिर चाहिँ बोल्न डर लाग्ने, त्यस्तै हो, के गर्ने, साह्रै बोल्न डर लाग्छ कि।
के गर्ने, शर्म लाज शर्महरूलाई सबलाई लुकाएर भ्लग बनाउनु पर्छ। पहिला सुरु त डर लाग्छ साह्रै। त्यो पनि यत्रो बजारमा मस्तै मान्छेहरूको हुलमा बोल्न चाहिँ यस्तो भेजा लाग्छ होइन, यस्तो भेजा लाग्छ। सन्धिखर्कमा बाँकी खोला है गाइस, यो सन्धिखर्कमा बाँकी खोला आएको, यता उता चाहिँ बगिरहेको होइन। के हेरौँ के के हुन्छ, के के हुँदै जान्छ पछिसम्म। जाम के अरे भ्लग बनाउँदै होइन, किन साह्रै गाह्रो के गर्ने। अहिले आएको न्युसँग के टुवा टुवा पारिरहेको होला नि त यार बजारमा। सोध्नु हो त गाइस। सानो के भन्छ बच्चाहरूलाई भात खाइको लागि लगाउनु त्यो पाउँछ हजुर।
तल
तल त्यहाँ छ
भात खाइरहेको छ।
छ बस
2331 रुपियाँ।
त्यसै सादामा पाउँदैन र?
सादामा भन्दा अहिले यस्तो हो, फोल्डिङ सिस्टमको हुन्छ।
हजुर सादामा बनाउनु भयो होइन, यो त महँगो भयो त।
सादामा सादामा झन् महँगो पर्छ, कम वेटको भन्दा सादाको। त्यो चाँदी नै 1405 रुपियाँ प्लस
यो त 2300 कति भन्नु,
2331 रुपियाँ, 2330 रुपियाँ।
2333। त्यति रकम चाहिँ लिएको छैन नि, त्यही भएर सादामा लानु लागेको र भयो चाहिँ महँगो पऱ्यो होइन। म चाहिँ लगिनँ, अर्को ठाउँ सोध्छु। सादामा लग्ने विचार हो, लिनु पर्ला, धेरै महँगो नहोला जहाँसम्म लाग्छ। 2200-2300 भन्छ नि त। ठिक छ, केही छैन। एकछिन है गाइस। आन्टी यस्तो लगाएको यो के भन्छ यसलाई, हाइनेकहरू पाउँछ?
छैन छैन यस्तोमा।
छैन। कहिलेसम्म पर्छ होला यसलाई?
त्यो 800 850 यस्तो।
ए ओके, हाइनेकहरू यहाँ चाहिँ रहेनछन् त। 800-900, रतनमारीमा 900 भन्थ्यो, यो चाहिँ 800 हुन्छ, 100 रुपियाँ कम रहेछ। 100 रुपियाँ खाएर ठिकै त हो होइन, ठिकै हो नि त गाइस होइन। 900 त रतनमारीमा, यहाँ चाहिँ यही नै 800 भन्दो रहेछ त। अनि 900 त 900 भन्दो रहेछ यहाँ होइन। ए 800 सन्धिखर्क, रतनमारीमा 900। ठिक छ, केही छैन, जतिसुकै भए पनि एउटा चाहिँ किन्नु पर्ला होइन। सोचेको अझै भएको छैन, जहाँसम्म होला लाग्छ है गाइस। यहाँनिर हामी चाहिँ पुरा यो बसमा आउँदैछौँ, यो भयो बस है गाइस। अनि यो चाहिँ यताको भ्यू, हामी चाहिँ ढिकुरेदेखि अलिक पर छौँ होइन। यो चाहिँ भयो ढिकुरेको भ्यू है गाइस। चाहिँ मसँग सेल्फी स्टिक अहिले चाहिँ छैन, सेल्फी स्टिक चाहिँ गाडीमा छ। अनि फोनमा चाहिँ चार्जर सकिएर अनि चाहिँ चार्जर लगाउनु लाग्यो होइन। यहाँ जेसिबीले खन्नु लाग्यो।
वाल लाउने हो त है, वाल लाउनु लाग्छ।
बर्खाइसक्यो त जाति चाहिँ पहिरो झर्छ रहेछ त गाइस। अब चाहिँ हामी गाडी बाटो सफा भइसक्यो, अब चाहिँ हामी गाडी जाँदैछौँ होइन। म चाहिँ अगाडि गएर क्याबिनमा बसेर हजुरलाई भिडियो देखाउँछु है त।
गाडी बनाउने ठाउँमा निकाल्दैछन् क्या यार? गाडी बनाउने ठाउँमा निकाल्यो होला त।
ढुङ्गै ढुङ्गा हे टारमा घुसिन्छ होइन यार। टारमा हेर्नु त टारमा।
लगाउने ठाउँमा त हामीले निकालेनौँ त।
लगाउने त कहाँ जान्छ र त्यहाँ भएको यार।
त्योभन्दा ठुलो रुम कता भेटिएन त।
त्यहाँदेखि 27को थियो यार, निकाल्थेँ गाडी लगाउने ठाउँमा निकाल्थेँ कि जस्तो लाग्छ मलाई यार।
कसैले लग्यो होला। ए अर्जुनका।
ठुलो छहरा थियो नि, ठुलो छहरा कहाँ हो?
त्यो छहरा त के अरे डेबा होइन, डेबादेखि पोरिबाट पर्छ, पालतिर पर्छ।
कोही छ पालतिर हो है?
हजुर।
ठुलो छहरा थियो त्यो।
हाम्रो मालजन लगाएको होइन, पुरै सामानभरि मलाई बोकाइदिएर यो दिदीले। यति अप्ठ्यारो भइरह, यति अप्ठ्यारो भइरह, यस्तो भिरमा ल्याएर, यस्तो भिरमा ल्याएर होइन, यति अप्ठ्यारो गराइरहेको कि कुरै छोड्नु कि। हिँड्न यति साह्रो भइरहेको मलाई, के भनौँ र, हिँड्न यति साह्रो भएको, यति गाह्रो भएको मलाई। यिनी भान्जीले टुलु टुलु हेर्छिन्, ए ए पोको ल्याएर भागिन्, पोको ल्याएर भागिन् भान्जी। ए भान्जीलाई, भान्जीलाई, यो मोटी भान्जीलाई ए बरै ल ल हेर्ने, ल हेर्ने, ल हेर्ने, ल हेर्ने। बिचरा सर भएर एकछिन चप्प। ए कति राम्रो ऊ थियो होइन छरो, कति राम्रो छरो थियो होइन यो पहिरा च्यामेको ठाउँमा अब पुरो पुगेको थियो। यति खच्चड भयो यो ठाउँ, यति खच्चड भयो कि कुरै छोड्नु। यो अब देखाइन अगाडि दिदीले किच्रिक्क दाँत, के अरे चारवटा दाँत बिचमा छेद भएको होइन, किच्रिक्क देखाइदिन्थ्यो। कसो गर्दै आइछिन्, जति अनि हाँसी हुन्छन्, कुरा गर्न थाल्ने नि रुन थाल्छिन्, उनी के को दुःख हुने छ।
The next morning.
Good morning. बल्ल बिहान उठ्यो, उठेर काममा लागियो छ नि त। चिया खाने बानी छैन आफ्नो, के गर्ने, अन्त चिया खाँदै काम गर्दै गर्न हुन्थ्यो।
त्यहाँबाट अब लु, अब यसो गर्नु पर्यो।
मासु काट्ने। अनि हाम्रो चाहिँ भात पाक्ने चाहिँ माथितिर गाइस, यता भात पाकिरहेछ यहाँनिर।
काट्नुहोस् न होइन, ए पाकिसक्यो,
पाकिसक्यो। त्यसो छाड त।
पाक्नु पऱ्यो नि त, उम्काउनु सक र। ल ल गाइज, आयो गाइज। ए कामहरू लगाइरहेको थियो आज हाम्रो भात खुवाइ भन्ने नै चाहिँ नि। ए ल हेर्नु यहाँको भात खुवाइ, आज ठुला मान्छेको भात खुवाइ। ए यत्रो भात खाने अरे यस। ल हेर्नु कोही होला भन्दा नि भिडियो हो, पछि युट्युबमा राख्ने हो। ए भाउजू, भाउजूको नानी, ए बाबु, नानी त होइन नि, बाबु बाबु। दाँत भएको दाँत कहाँ हाल्नुहुन्छ त है माइजू। ल अब चाहिँ यता मासु काट्ने प्रोग्राम चलिरह, काफीजना मान्छे हुनुहुन्छ। ए हाम्रो भाउजूले हेर्नु गाइस।
दाइ, उनी भनेर त्यहाँ बस्यो नि, हाँस्यो नि तिमी। हो, तिमीले जोड चाहिँ नाच्ने गर्छ नि, गीत राम्रो लगाइदिन्छ नि।
उहाँ माथि लगाइदिनु मैले त होइन, अरूले लगाइदिनु, मेरो फोन त यहीँ छ कर।
कसले लगाइदिएको? हो।
रातो नाच्दा सिन्धुली भन्छन्, सिन्धुली सिन्धुली अरे यस्तो। कसरी तमास देखाउन सकिन्छ भन्ने हो। चप्पल लाएर नगर्छु न म खान्छु तपाईँ त जुत्ता खानु त। गाइज अब चाहिँ घरतिर फर्किन लाग्यो है। ए हाम्रो यो किचरीको हाँस्ने अनि त्यो दाँत देखाएको त्यो बिचमा छेद भएको दिदी चाहिँ यही हो है गाइज, देखाइदिनु न। ए खिचेर युट्युबमा जान्छ, युट्युबमा सबै। ए ल हेरे, ल हुन्छ दिदी, त्यो ल ल हुन्छ सरकार, हुन्छ हाम्रो सरकार है। भ्लग हेर्नु भ्लग हो, म पठाइदिन्छु, म राखेको छैन, राखेको छु। ल यो त गाइज जान लाग्यो, सबै रमाइलो छ यहाँ सबैजनाको। धन्दा गरेर आज घर फर्किएको है, सटनकै मान्छेहरू हुँदा हुँदै पनि के गर्नु, फर्किनु पर्यो घरतिर। कहाँ को फोटो खिच्नु? ल ल फोटो खिच्छु है। ए ए मेरो बानी
खालि तिजको लागि भन्ने यार।
तिजो
एउटाले भन्छ बिहाको लागि, एउटाले भन्छ तिजको लागि।
गाइस दुई भाइ भएर हामी चाहिँ हिँडियो घरतिर होइन। गाडी या त भ्लग बनाउन पाइन्छ कि पाइँदैन थाहा छैन, त्यही पनि प्रयास गर्छु हजुरहरूलाई भ्लग बनाएर।
ल त गाइज, अब चाहिँ हामी नेक्स्ट भ्लगमा चाहिँ मिलाउँला है त। बाई।